सम्पूर्ण क्लास 12 मा अध्ययनरत विद्यार्थी साथीहरूमा स्वागत छ। हामीहरू क्लास 12 मा रहेको प्रिन्सिपल्स अफ एकाउन्टिङ अथवा एकाउन्ट सब्जेक्टलाई अध्ययन गर्ने क्रममा थियौँ है। योभन्दा अघिल्ला अघिल्ला क्लासमा हामीहरूले च्याप्टर 7 फाइनान्सियल स्टेटमेन्ट मोडर्न मेथडसँग सम्बन्धित रहेर त्यसभित्र पढ्नुपर्ने मल्टी स्टेपसँग सम्बन्धित कुरालाई अध्ययन गरिसकेका छौँ र नि योभन्दा अघिल्ला अघिल्ला क्लासहरूमा हामीहरूले नेपाल फाइनान्सियल रिपोर्टिङ स्ट्यान्डर्ड अथवा एनएफआरएससँग सम्बन्धित रहेर इन्कम स्टेटमेन्टको फर्मेट, कन्सेप्ट साथै फाइनल एक्जाममा आएका धेरैवटा न्युमेरिकल प्रब्लमलाई सल्भ गरिसकेका छौँ भने आजको क्लासमा पनि हामीहरू यही च्याप्टरलाई अथवा एनएफआरएसलाई नै कन्टिन्यू गर्छौँ है त। हामीहरूलाई यो च्याप्टरबाट हिसाब आइरहँदा कसरी आउँछ त भन्दाखेरि 8 मार्क्समा आउँछ लङ क्वेसन। यति कुरा तपाईहरुलाई जानकारी गराएँ र हामीहरूलाई क्वेसन आउँदा अरमा आउँछ क्या। अर्को गजबको कुरा के छ भन्दाखेरि अरमा आउँछ। यहाँ हेर्नु त, यो क्वेसनको रिक्वायर्डमा हेर्नुभयो भने अप्सन 1 भनेको छ, अप्सन 2 भनेको छ, यसरी दुईटा अप्सन दिन्छ अथवा ए अप्सन नभने पनि ए र बी भनेर आउँछ। जस्तै यहाँ हेर्नु त, यो माथिको ए र बीमा एनएफआरएस को तरिकाले हिसाब गर्नु भनेको छ, इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाउनु भनेको छ भने दोस्रो अप्सनमा चाहिँ के भनेको छ त भन्दाखेरि मल्टी स्टेपको तरिकाले इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाउनु भनेको छ। इन्कम स्टेटमेन्टको सम्बन्धमा, ब्यालेन्स सिटको सम्बन्धमा, स्टेटमेन्ट अफ रिटेन अर्निङको सम्बन्धमा हामीले छलफल गरिसकेकै छौँ। अगाडिको क्लास हेर्नु भएको छैन भने अगाडिको क्लास हेर्नु। फर्मेटलाई पूर्ण रूपमा जसरी मैले अध्ययन गराएको छु तपाईहरुलाई त्यसै गरी हुबहु कपीमा सार्नु, त्यो कपीलाई अगाडि राख्नु र जहिले पनि जुन हिसाब गर्दा पनि त्यसरी गर्नुभयो भने तपाईहरुलाई सजिलो हुन्छ है त। यो हामीले मल्टी स्टेपको तरिकाले पूर्ण यो क्वेसन गरिसकेका छौँ भने आजको क्लासमा चाहिँ हामीहरू एनएफआरएस को तरिकाले गर्नेछौँ है त। यो जुन गरे पनि हुन्छ, तपाईहरुले चाहिँ एक्जाममा दुईटा मध्ये एउटा गर्ने हो, कि त माथिको ए र बी गर्ने कि तलको ए र बी गर्ने, दुईटै गर्नु पर्दैन है त। यसरी अरमा आउँछ क्वेसन, यो कुरा पनि जानकारी गराएँ। 8 मार्क्समा क्वेसन आउँदो रहेछ। ल ठिक छ, अब के गरौँ भन्दाखेरि यो क्वेसनमा कस्ता कस्ता खालका आइटमहरू, टर्महरू दिएको छ सर एकताल हेरौँ, त्यस पछाडि अगाडि बढौँला। ल हेर्नु त, 4 नम्बरको क्वेसन 2080 सालमा आएको रहेछ फाइनल एक्जाममा है। जीआई गाई सेट, अरे नामै काफी छ, गाई सेटमा आएको रहेछ। हेर्नु त अब यो कति सजिलो होला हिसाब, आफै कल्पना गर्नु। A trial balance of a limited company भनेको छ। ए ट्रायल ब्यालेन्सको अफ लिमिटेड कम्पनीको केही विवरण हामीलाई दिएको रहेछ। कहिलेको भन्दाखेरि असार 31 लास्ट इयर गिभन बिलो भनेको छ। लास्ट इयर असार 31 को विवरण हामीहरूलाई दिएको रहेछ। ल ठिक छ, अब हेर्नु, पार्टिकुलर दियो, डेबिट दियो, पार्टिकुलर दियो, क्रेडिट दियो। योभन्दा अघिल्लो क्वेसन कसरी दिन्थ्यो भन्दाखेरि यहाँ पार्टिकुलर दिन्थ्यो, यहाँ डेबिट र क्रेडिट भनेर दिन्थ्यो, तर अहिले दुईपट्टि छुट्याएर दिएछ। फेरि यस्तो देख्ने बित्तिकै आत्तिने होइन नि, जस्तो पनि आउँछ क्वेसन यस्तै त हो, एउटै कुरा त हो। यहाँ डेबिटतिर यो क्रेडिटतिर, यति बुझ्नु। अब सुन्नु, यहाँनिर दिएको छ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट भन्नु जन्तु कहाँ जान्छ? ब्यालेन्स सिटमा जान्छ, त्यति बुझ्नु। डेप्टर्स कहाँ जान्छ? Balance sheet. Goodwill भन्ने कुरा कहाँ जान्छ? ब्यालेन्स सिटमा जान्छ। ब्याङ्क ब्यालेन्स कहाँ जान्छ? ब्यालेन्स सिटको करेन्ट एसेट्समा जान्छ। सर र म भन्दैछु है। अब हेर्नु, इन्ट्रेस्ट एक्सपेन्सेस इन्कम स्टेटमेन्टको फाइनेन्सियल कस्टमा जान्छ है। ओपनिङ स्टक पर्चेजको कुरा कहाँ जान्छ? कस्ट अफ गुड्स सोल्डमा। Equipment balance sheet. Promotional expenses भनेको प्रवर्धन खर्च है, जस्तो हामीहरूले एडभर्टाइजमेन्ट विज्ञापन खर्चको कुरा गर्थ्यौँ नि, हो प्रमोसनल एक्सपेन्सेस प्रवर्धन खर्च, एडभर्टाइजमेन्ट भन्नु भनेको एउटै हो है, त्यो सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जान्छ। ल salary expenses, general expenses, repair, stationery, यो सबै कुरा कहाँ जान्छ? अफिस एन्ड एडमिनिस्ट्रेटिभ भन्ने टपिक्समा जान्छ। यति कुरा बुझ्नु। अहिले कसरी इन्ट्री गर्ने, कहाँ कहाँ जान्छ भन्ने कुरा त म फेरि भनिहाल्छु नि। अहिले त बास म के मात्रै गर्दैछु, क्वेसनमा के के दिएको छ भन्ने कुरा सर र तपाईँहरूलाई पढेर सुनाउँदैछु। क्वेसनमा जे दिएको छ त्यसलाई पढेर सुनाउँदैछु। अब यहाँ सेल्स दियो, हामीले मल्टी स्टेपको तरिकाले इन्कम स्टेटमेन्ट गरे पनि एनएफआरएसको तरिकाले इन्कम स्टेटमेन्ट गरे पनि सबैभन्दा सुरुमा आउँछ के त भन्दाखेरि सेल्स रिभेन्यू अथवा सर्भिस रिभेन्यू। ल डिभिडेन्ड रिसिप्ट, रिसिप्ट जति जहिले पनि ओदर इन्कममा जान्छ। Creditors balance sheet, share capital balance sheet, loan balance सिटमा जान्छ। ल यस पछाडि हामीहरूलाई जहिले पनि के दिएको हुन्छ? एडिसनल इन्फर्मेसनका केही ट्रान्जेक्सनहरू दिएको हुन्छ, यसलाई हामीले दुई ठाउँ एन्ट्री गर्नुपर्छ। यो कुरा चेतना होस् तपाईँहरूलाई। ल हेर्नु त, यहाँनिर हेर्नु, क्लोजिङ स्टक दिएको छ, यसलाई पनि दुई ठाउँ एन्ट्री गर्नु पर्यो। सेलरी पिएबल, सेलरी पिएबल भन्नु, ड्यू भन्नु, आउटस्ट्यान्डिङ भन्नु, त्यो तिर्न बाँकी हो, त्यसलाई पनि दुई ठाउँ एन्ट्री गर्नुपर्छ। कसरी गर्ने भन्ने कुरा त अहिले छलफल गरौँला, तपाईँहरू किन तनाव लिनुहुन्छ, गर्दै जाउँला। प्रोभिजन फर ट्याक्सको कुरा यहाँनिर हेर्नु त, अस्ति अस्ति पर्सेन्टेज दिन्थ्यो, आज एमाउन्टै दिएछ है प्रोभिजन फर ट्याक्सको पनि। भने नेट प्रफिट बिफोर ट्याक्स निकालेपछि त्यही 15,000 घटाएर नेट प्रफिट आफ्टर ट्याक्स निकाल्छौँ। गुडविल रिटर्न अफ, ल माथि गुडविल दियो, तल गुडविल रिटर्न अफ दियो। के हुन्छ भने नि साथी हो, अब जुन हामीहरूले देख्न छुन सकिने सम्पत्तिहरू जस्तै इक्विपमेन्ट, मेसिनरी, भेहिकलहरूको कुराहरू हुन्छ नि, ल्यान्ड एन्ड बिल्डिङको कुराहरू हुन्छ नि, हो त्यसमा चाहिँ डिप्रिसिएसन हुन्छ। जुन इन्टेन्जेबल अदृश्य सम्पत्ति, छुन नसकिने, देख्न नसकिने सम्पत्तिहरूमा चाहिँ यसरी गुडविल माथि दियो भने गुडविल रिटर्न अफ दिन्छ क्या। हो त्यो गुडविल रिटर्न अफलाई हामीहरूले ब्यालेन्स सिटमा घटाउँछौँ र यसलाई कहाँ राख्छौँ त इन्कम स्टेटमेन्ट सर भन्नुहुन्छ भने जहिले पनि यसलाई फाइनेन्सियल कस्टमा राखिदिने यो गुडविल रिटर्न अफलाई, सकिहाल्यो। ल ठिक छ, ओके। यहाँ हेर्नु, अब यहाँनिर हेर्नुभयो भने अगाडि जाउँ त साथी हो, हामीहरूले इन्कम स्टेटमेन्ट गर्नु छ। अब इन्कम स्टेटमेन्टको फर्मेट बनाउनु अथवा प्रफिट एन्ड लस भन्नु र इन्कम स्टेटमेन्ट भन्नु एउटै हो है। ल 4 नम्बरको क्वेसन 2080 गाई सेटमा आएको है, डट डट कम्पनी, जे कम्पनीको नाम दिएको छ त्यसलाई लेखिदिने, NFRS statement of profit and loss भनेर लेखिदिने है। अब फर the year ended, अहिले जस्तै असार 31 लास्ट इयर भनेको छ नि, त्यही लेखिदिँदा पनि भयो। ल ठिक छ। अब पार्टिकुलर लेख्ने, नोट्स लेख्ने, एमाउन्ट लेख्ने। यहाँको राजा भनेको के हो भन्दाखेरि एनएफआरएसबाट हामीहरूले इन्कम स्टेटमेन्ट गर्दा जहिले पनि वर्किङ नोटमा देखाउनुपर्छ, त्यसको लागि हामीहरूलाई नोट्स चाहिन्छ हो। त्यही नोट्सको आधारमा हामीहरू के गर्छौँ, वर्किङ नोटमा सबै कुरालाई राख्छौँ र त्यसको मेन टोटललाई ल्याएर कहाँ राखिदिन्छौँ, फर्मेटमा राखिदिन्छौँ। अब तपाईँलाई अघि पनि मैले भनेको थिएँ, फेरि पनि एकपटक रिपिट गर्दैछु, तपाईँको अगाडि यो फर्मेट हुनु पर्यो। जुन मैले अगाडि तपाईँहरूलाई अध्ययन गराएको छ त्यो फर्मेट तपाईँहरूको अगाडि हुनु पर्यो। यो फर्मेटको क्लासै लिनु भएको छैन भने तपाईँहरूले के गर्ने, सुरुमा फर्मेटको क्लास लिने, यो फर्मेट सार्ने अनि यो हिसाबमा दौडिँदै आएर यहाँ आइपुग्ने, अनि मात्रै तपाईँलाई सजिलो हुन्छ है त। ल अब हेर्नु, अब मैले थोरै फर्मेटलाई फलो गरेँ, त्यस पछाडि अगाडि बढौँला। जहिले पनि एनएफआरएसबाट हिसाब गर्दा जुन फर्मेट छ त्यसलाई फलो गरिहाल्ने। जस्तै यहाँ के लेख्ने भन्दाखेरि रेभेन्यू फ्रम अपरेसन भनेर लेख्ने। हेर्नु है, अपरेसन भनेर लेखिदिने ल, रेभेन्यू फ्रम अपरेसन भनेर लेख्ने, नोट्समा 1.1 लेख्ने हो। मैले त्यहाँनिर लेखिदिएको छु नि 1.1 भनेर फर्मेटमा, त्यही लेख्नु तपाईँहरूले। यो आफै मान्ने कुरा हो, यही मान्नुपर्छ भन्ने पनि हुँदैन, तर हामीहरूले जुन इन्कम स्टेटमेन्ट गर्छौँ एनएफआरएसको तरिकाले सधैँ 1.1 1.2 लेख्दै जानु, ढुक्क आनन्द है। यति भइसकेपछि अब यस पछाडि के आउँछ भन्नुहुन्छ भने कस्ट अफ गुड्स सोल्डको कुरा आउँछ। के आउँछ अरे साथी हो? कस्ट अफ गुड्स सोल्डको कुरा आउँछ। कस्ट अफ गुड्स सोल्डको कुरा आउँछ। ल कस्ट अफ गुड्स सोल्डको कुरा आउँछ, कति 1.2 भनेर लेखिदिने। यति गरिसकेपछि दोस्ती हो के हुन्छ भन्दाखेरि यसलाई टक्क एउटा धर्को तानिदिनु यतिमा है। अनि अब तब हामीहरूले रिभेन्यू फ्रम अपरेसनको कुरालाई एडजस्ट गर्छौँ, कस्ट अफ गुड्स सोल्डको कुरालाई एडजस्ट गर्छौँ, यहाँ आउँछ के ग्रस प्रफिट। तपाईँले फर्मेटमा हेर्नुभयो भने यही पाउनुहुन्छ हो, फर्मेटमा हेर्नुभयो भने यही पाउनुहुन्छ। यतिसम्म पुग्ने, यति पुगेपछि एकछिन रोकिने। अब हामीहरू यही कुरालाई वर्किङ नोटमा देखाउँछौँ। यहाँ हेर्नु है, यतापट्टि जाने टक्क वर्किङ नोटमा तपाईँहरूले त्यो कपीको पानामा एकपट्टि फर्मेट बनाउने, अर्कोपट्टि वर्किङ नोट गर्ने, सजिलो छ त। अब हेर्नु यही आउँछ क्वेसन, यस्तै आउँछ ट्याक्राकै, रेभेन्यू फ्रम अपरेसन भनेर लेख्ने, रेभेन्यू फ्रम अपरेसन भनेर लेख्ने, केही पो छैन त, रेभेन्यू फ्रम अपरेसन भनेर लेखिदिने। अब यो रेभेन्यू फ्रम अपरेसनमा के पर्छ त भन्दाखेरि जम्मा जम्मी तिनवटा कुरा सम्झिने, एउटै हो कुरा चाहिँ, तर तिनवटा वर्ड भनेर आउन सक्छ। सेल्स भन्न सक्छ, सेल्स रिभेन्यू भन्न सक्छ, सर्भिस रिभेन्यू भन्न सक्छ। जे जे आए पनि यहाँ ल्याएर राख्ने। सेल्ससँग सम्बन्धित कुरालाई सबैभन्दा सुरुमा हामीहरू यहाँनिर ल्याएर राख्छौँ हो। रिभेन्यू फ्रम अपरेसन भनेको सञ्चालनगत इन्कम अथवा आम्दानी भनेको क्या। अब हेर्नु यहाँनिर सबैभन्दा सुरुमा के आउँछ अरे साथी हो? सेल्स। क्वेसनमा सेल्सदेखि पछाडि कहिलेकाहीँ सेल्स रिभेन्यू भन्न सक्छ, सर्भिस रिभेन्यू भन्न सक्छ। अब हेर्नु त क्वेसनमा अहिले हामीलाई के दिएको छ भन्दाखेरि पछाडि छ नि क्वेसन। ल अब हेर्नु हामीहरूलाई के दिएको छ त क्वेसनमा भन्दाखेरि यहाँ हेर्नु है, सेल्स भनेर दिएको छ। ल सेल्स छ नि हो, यो सेल्सलाई टक्कसँग लगेर चिडिच्याट्टै पारामा राखिदिने। ल हो सेल्स भनेर राखिदिने। ल ट्याक्कसँगले कति 2,01,000। अब सुन्नु ल, अब सुन्नु, सेल्सको कुरालाई सबैभन्दा पहिलो नम्बरमा हामीहरूले के गर्यौँ, इन्ट्री गऱ्यौँ। अब क्वेसनमा सेल्स रिटर्न थियो भने घटाउँथ्यौँ, रिटर्न इनवार्ड थियो भने घटाउँथ्यौँ, तर अहिले क्वेसनमा केही पनि दिएको छैन, रिटर्नको कुरा गरेकै छैन। अब गरेन भने त हाम्रो के चाहिँ लाग्छ र हो साथी हो, यसैलाई यसै हो गर्ने, टोटल गरिदिने, राधेश्याम सकियो सकियो है, केही पो छैन त। दुनियाँमा सबैभन्दा सजिलो हिसाब हो क्या यो है। यसैलाई टोटल गरिदिने, 2,01,000 भनेर लेखिदिने, 2,01,000 भनेर लेखिदिने, सकिहाल्यो। यो त इन्कम हो, इन्कम भएपछि यसलाई के गर्नु भएन भन्दाखेरि माइनस गर्नु भएन है। यो चाहिँ इन्कम जतिलाई जोड्ने, एक्सपेन्सेस जतिलाई घटाउने। अब 2,01,000 आयो नि, यहाँनिर ल्याएर ट्याक्क चिडी च्याट्टै पारेर तपाईँ जस्तै राम्रा खालका अक्षर लेखेर यहाँ राखिदिने 2,01,000। यहाँ जति आयो यसलाई बोक्ने, जुरुक्कै ल्याएर यहाँ ट्याक्क राख्ने, सकिहाल्यो। अब यहाँ कस्ट अफ गुड्स लेखाएको छ नि फर्मेटमा, ल ट्याक्क त्यसलाई पनि वर्किङ नोटमा देखाउने। अब सुन्नु होला, यहाँ ट्याक्कसँगले 1.2मा जाने अनि कस्ट अफ गुड्स सोल्ड भनेर लेख्ने। ल cost of goods sold, cost of goods sold भनेको पनि कुनै एउटा कम्पनी छ, त्यो कम्पनीले सामान उत्पादन गर्न सुरु गरेदेखि बनिन्जेलसम्मको खर्चहरू पर्छ। कस्तो कुराहरू पर्छ भन्दाखेरि opening stock, purchase, carriage, custom ड्युटीका कुरा, वेजेसका कुरा, सर एकपटक सम्झिने, आँखा चिम्लिने एकपटक सम्झिने, अनि क्वेसनमा खोज्ने के छ र साथी हो। ए त्यहाँका जाने क्वेसनमा है, अनि खोज्ने गुटुङ टुङ टुङसँगले। ल यहाँ हेर्नु त सबैभन्दा पहिलो नम्बरमा केमा अरे साथी हो, पहिलो नम्बरमा के छ, ओपनिङ स्टक। यो 8,000 छ नि, यसलाई बोक्ने लगेर यहाँनिर राखिदिने ट्याक्कसँगले। ल अब हेर्नु, ल हेर्नु त यहाँनिर के गर्ने अरे साथी हो, ओपनिङ स्टक भनेर लेख्ने। ल ओपनिङ स्टक भनेर राखिदिने। ल ओपनिङ स्टक भनेर राखिदिने, ओपनिङ स्टक भनेर राखिदिउँ कति हजार, 8,000। ल 8,000 भनेर लेखिदिउँ। अब ओपनिङ स्टक पछाडि के आउँछ, पर्चेज। त्यहाँ फर्मेटमा हेर्नु है, त्योभन्दा अरू केही कुरा छैन नि, फेरि फर्मेटमा हेर्नु होला, त्यहाँभन्दा अरू कुरा केही पनि छैन।
पर्चेज भन्ने कुरा छ। ल पर्चेज भन्ने कुरा कति छ? 92,000। यसलाई पनि लगेर राखिदिने। ल 92,000 भनेर राखिदिउँ। ल पर्चेज भनेर ल ट्याक्कसँगले पर्चेज भनेर लेखिदिने। अब यो पर्चेज लेखिसकेपछि एकछिन यसो विचार गर्ने, तपाईँको दिमागमा केही कुरा खेलाउने क्या। जस्तै पर्चेजमा चाहिँ के घट्छ? पर्चेज रिटर्न छ भने घटाउनुपर्छ, रिटर्न आउटवर्ड छ भने घटाउनुपर्छ। तर अहिले त छैन, हेर्नु अहिले थियो भने पो घटाउनु, छैन। छैन भने त्यहाँ जति छ त्यसलाई नै ल्याएर राखिदिने। ल ट्याक्कसँगले राखिदिउँ। हेर्नु कति छ त भन्दाखेरि 92,000 रहेछ। ल 92,000 यहाँनिर गएर 92,000 भनेर लेखिदिने, सकिहाल्यो। अब यस पछाडि हामीहरूको क्यारेजको कुरा, कस्टम ड्युटीको कुरा, वेजेसका कुरा, यी कुराहरू छन् भने खोज्ने। एकदम सर हेर्नु त, तपाईँलाई एकपटक फर्मेटमा लगेँ मैले, सर हेर्नु त साथी हो, यस्ता कुरा खोज्ने क्या। यी पर्चेजमा पर्चेज रिटर्न छ भने घटाउने, रिटर्न आउटवर्ड छ भने घटाउने, custom duty, carriage inward, wages, वेजेसमा outstanding छ भने जोड्ने, अनि लेस क्लोजिङ स्टक गर्ने। अब त्यो क्यारेज इनवर्ड भन्ने जन्तुलाई के के भनेर आउन सक्छ क्वेसनमा, यहाँ हेर्नु न मैले कति गजबले लेखाइदिएको छ। हेर्नु त, एकपल्ट यति शब्द आयो भने त्यहाँनिर लगाएर राख्नु पर्थ्यो, तर अहिले त छैन। छैन भने अब हाम्रो के लाग्छ र? हाम्रो केही लाग्छ त साथी हो भन्नु त? केही लाग्दैन। अब यति भयो। अब यस पछाडि हामीहरूलाई क्वेसनमा केही दिए जस्तो छैन। यहाँ हेर्नु त, अब यहाँनिर त्यस्तो कुराहरू, कस्टम ड्युटीको कुरा, वेजेसको कुरा केही छ त? छैन। छैन भने अब हामी कहाँ जानु पर्यो भन्दाखेरि एडिसनलमा। तर एडिसनलमा प्राय प्राय कहिल्यै नछुट्ने कुरा के हो भने क्लोजिङ स्टक दिन्छ। यो क्लोजिङ स्टकलाई दुई ठाउँ इन्ट्री गर्नुपर्छ। कस्ट अफ गुड्स सोल्डमा ओपनिङ स्टकलाई जोड्ने, क्लोजिङ स्टकलाई घटाउने। अब यसलाई 1 प्लस दिने। सर यो चाहिँ के गर्नुभएको होला भन्दै हुनुहुन्छ भने एडिसनल इन्फर्मेसनको ट्रान्जेक्सन दुई ठाउँ इन्ट्री हुनु परो परो परो, त्यही भएर 1 प्लस लेख्ने। एक्जाममा पनि यसै गरी गर्ने, म जसरी सिकाउँदैछु तपाईँले त्यसरी नै गर्ने, एकदम गजब हुन्छ त्यसो गर्नुभयो भने। ल अब हेर्नु यहाँनिर के गर्ने भन्दाखेरि लेस गरिदिने। ल लेस गरिदिउँ, लेस गरिदिउँ, केलाई घटाइँदो रहेछ? क्लोजिङ स्टकलाई। बुझ्नुभयो नि? ओपनिङ स्टकलाई जोड्ने, क्लोजिङ स्टकलाई घटाउने, जिन्दगीको गोरेटोमा यति गर्नुभयो भने काम भइहाल्छ। यो 1 लाख, सर यो 1 लाख चाहिँ कहाँदेखि आयो फेरि भन्नुहुँदैछ भने फेरि धेरै पनि नसोच्नु है, क्वेसनमै दिएको छ नि, फेरि क्वेसनमै दिएको छ। हेर्नु त यहाँ 1 लाख रुपियाँ दिएको छ कि छैन, यसलाई ल्याएर घटाएको। ल अब हेर्नु होला, अब हेर्नु होला, यहाँ हेर्नु 92,000मा 8,000 जोड्दा 1 लाख हुन्छ, यहाँ प्लसमा 1 लाख माइनसमा 1 लाख। फेरि हेर्नु त यस्तो पनि हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ यस्तो पनि हुन्छ। यो 92,000 प्लसमा छ, 8,000 पनि प्लसमा छ, त्यो दुईवटा जोड्दा 1 लाख, यो माइनसमा 1 लाख, प्लसमा 1 लाख माइनसमा 1 लाख भयो भने प्लस माइनस 0 सक्यो, निल आउँछ नि यहाँ, यहाँनिर लेख्ने, पख्नु है त। ल निल लेखिदिने, निल लेखिदिने हो, निल लेखिदिने। अब यतापट्टि जाने, अब त्यो टोटल जति आयो त्यही लेख्ने हो कि होइन? यहाँ पनि कति आयो त? अब निल आयो, 0 लेखिदिँदा पनि हुन्छ, ड्यास लेखिदिँदा पनि हुन्छ, 2,01,000 भनेर लेखिदिने। यो के आयो? ग्रस प्रफिट आयो। मैले के भने एनएफआरएसबाट हिसाब गर्दा थोरै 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 फर्मेटलाई फलो गर्ने। अब फर्मेटलाई फलो गर्ने भन्ने बित्तिकै त्यहाँ के के छ हेर्नु त, फर्मेटमा ओदर इन्कम भनेर राखिदिने, ओदर इन्कम भनेर लेख्ने ट्याक्कसँगले। अघि एक प्रकारको हामीले सेलसँग सम्बन्धित इन्कमलाई सुरुमा राख्यौँ, अब अन्य इन्कम छन् भने यो 1.3 मा हामीहरू वर्किङ नोटमा देखाइदिन्छौँ। अब हेर्नु त्यस पछाडिको कहानी कहाँ पुग्यो त भन्दाखेरि अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर लेख्ने। ल EXPN भनेर लेख्दै ल, मैले यहाँनिर 1.4 भनेर लेख्दै ल हो। अब यस पछाडि थोरै फर्मेटलाई फलो गरिहाल्ने। अर्को के आउँछ? Selling and distribution expenses, selling and distribution expenses भनेर लेख्ने। ल 1 पोइन्ट कति भन्दाखेरि 5। यति काम पनि गर्ने। यति काम गरिसकेपछि नि साथी हो केही पो छैन त। यति काम गरिसकेपछि अब यहाँ तल इन्कम फ्रम अपरेसन भन्ने कुरा आउँछ। अब हेर्नु त 1.3लाई हामीले के गर्नु छ? वर्किङ नोटमा देखाउनु छ। यतापट्टि जाने टक्कसँगले 1.3 लेखिहाल्ने, हेर्नु 1.3 लेखिहाल्ने। ल 1.3 लेख्ने, 1.3 लेख्ने, अनि के लेख्ने? ओदर इन्कम, जे छ उतापट्टि त्यही सार्ने त हो। यतापट्टि ओदर इन्कम भनेर लेख्ने। अब ओदर इन्कम लेख्ने बित्तिकै के चाहिँ सम्झिनु पर्यो भने सर आँखा चिम्लिने एकताल अनि सम्झिने क्या। जस्तै discount receipt, dividend receipt, rent receipt, gain on sales of fixed assets, एप्रिसिएसनका कुराहरू ट्याक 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 लेख्ने। अब त्यो लेख्नका लागि त क्वेसनमा हेर्नु पर्यो होला नि त होइन? ए यहाँ हेर्नु त, जहिल्यै पनि एउटा कुरा तपाईँलाई एक्जाममा अलिकति सपोर्ट पनि मिल्छ, यी ओदर इन्कममा आउने कुरा जहिले क्रेडिट साइडमा हुन्छ। ल क्रेडिट साइडमा हुन्छ। डिस्काउन्ट रिसिप्ट छ कि छैन? डिस्काउन्ट रिसिप्ट कति हजार छ? 22,000 छ। यसलाई जुरुक्कै बोकेर लगेर ओदर इन्कममा राखिदिने ट्याक्कसँगले। के छ र? केही पो छैन त साथी हो, यो त केही पो छैन त। यहाँ जाने ट्याक्कसँगले अनि लेखिदिइहाल्ने। ल पख्नु है त। ल यहाँनिर गएर लेखिदिउँ। ल यहाँनिर के लेख्ने? डिभिडेन्ड रिसिप्ट छ होला होइन? डिभिडेन्ड रिसिप्ट। ल डिभिडेन्ड रिसिभ भनेर लेखिदिउँ, रिसिभ भनेर लेखिदिउँ है, डिभिडेन्ड रिसिभ भनेर लेखिदिउँ। कति हजार? 22,000, 22,000, 22,000। अब अरू पनि हामीहरूलाई केही दिएको छ कि सर? र हेरौँ त, अरू कुरा केही पनि दिएको छैन। जस्तै कमिसन रिसिभ, रेन्ट रिसिभ दिएको थियो भने लेख्थ्यौँ, छैन भने अब के गर्नु? छैन भने त सक्यो नि, यसैलाई टोटल गरिदिने। अब छैन भने यही एउटा छ, टोटल गरिदिने 22,000 भनेर है, ट्याकसँगले 22,000 भनेर लेखिदिने। ल अब हेर्नु, यहाँ कति लेखिदिने अरे साथी हो? 22,000 भनेर लेखिदिउँ। ल यो त फेरि आवेशमा आएर यसलाई माइनस गर्नु होला नि, यो ओदर इन्कम भनेको इन्कमलाई जोड्ने हो, यसलाई यत्तिकै छोडिदिने। एक्सपेन्सेस छ भने ब्राकेट दिने, माइनस गर्ने, इन्कम छ भने प्लसमै छोडिदिने। अब यस पछाडि हामीहरू कहाँ पुग्यौँ त दौडिँदै दौडिँदै भने 1.4 मा जाने। अनि यहाँ के लेख्ने साथी हो? अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, केही पो छैन त, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर लेख्ने। जिन्दगीको गोरेटोमा यति नै हो क्या गर्ने। Office and administrative expenses, office and administrative एक्सपेन्सेसमा पर्ने कुरा भनेको अफिसमा हुने खर्चहरू सबै ल्याएर यहाँ राख्ने, साथै प्रशासनमा हुने खर्चहरू यहाँ ल्याएर सबैलाई राखिदिने। अब यस्तो कुराहरू के के दिएको छ सर भन्नुहुन्छ भने म भनिहाल्छु नि। यहाँ हेर्नु त, यहाँनिरदेखि तलको कुरामा हेरौँ लाग्दा सर र माथिबाट हेर्दै जाउँ। यहाँनिर सर र हेर्दै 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 जाँदा यहाँनिर हेर्नु प्रमोसनल एक्सपेन्सेस छ। यो प्रवर्धन खर्च जहिले पनि सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा जान्छ, आजैबाट चेतना होस्। अब यहाँ सेलरी एक्सपेन्सेस भन्ने जन्तु दिएको छ कति? 50,000। सेलरी एक्सपेन्सेस त्यो त अफिसको खर्च हो, ट्याक्क जाने, दायाँ बायाँ सम्झिने कामै छैन है। यहाँनिर गएर ट्याक्कसँगले चिडी च्याट्टै परेका अक्षरमा सेलरी एक्सपेन्सेस भनेर लेखिदिने, एक्सपेन्सेस भनेर लेखिदिने। अब एक्सपेन्सेस, सेलरी एक्सपेन्सेस लेख्यो नि, यसको बारेमा विचार गरिहाल्ने क्या, यो एडिसनमा पो सेलरीको बारेमा केही छ कि? यहाँ हेर्नु त है, यसरी दिएको हुन्छ क्या, सेलरी पिएबल भनेर दियो। सेलरीको बारेमा जस्तै due, payable, to be paid, unpaid, still to be paid यस्ता खालका शब्द आयो भने जहिले पनि सेलरीमा त्यो आउटस्ट्यान्डिङको कुरालाई अथवा तिर्न बाँकीलाई जोड्नुपर्छ। अब सुन्नु, यसलाई जोड्नु पर्ने रहेछ, त्यसो भए तिर्न बाँकी रहेछ, 1 प्लस चाहिँ लेखिहाल्ने, किनभने दुई ठाउँ इन्ट्री हुनुपर्छ, यहाँ हुने बित्तिकै लेखिहाल्ने। अब कसरी गर्ने सर भन्नुहुन्छ भने त्यो त म भनिहाल्छु नि तपाईँलाई। ल यहाँ सेलरी एक्सपेन्सेस लेख्यो, कति हजार? 50,000। ल 50,000 छ, हेर्नुहोस् ल 50,000 छ, ठिक छौँ नि हामी। अब के गर्ने अरे साथी हो, जुन पिएबल छ, पिएबल आउने बित्तिकै त्यो तिर्न बाँकी हो, त्यसलाई जोड्ने, सेलरी पिएबल, सेलरी पिएबल भनेर लेखिदिने। हेर्ने है, हेर्ने ल पिएबल भनेर लेखिदिने। के पो छ र हौ साथी हो, के पो छ र है, ट्याक्क 5,000लाई जोडिदिने, तिर्न बाँकी रहेछ त्यही भएर जोडेको, थाहा पाइयो नि। ल 55,000 लेखिदिने। यो 55,000 चाहिँ कहाँदेखि आयो सर? ए प्रभु हो, 50मा 5 जोड्दा 55 आउँदैन, सक्यो त। ल यति भयो। अब हेर्नु, यति भइसकेपछि हामीहरू अब अगाडि बढौँ। फेरि अर्को कुरा के दिएको छ भन्नुहुन्छ भने सेलरीको कुरा एडजस्ट गरिसकेँ। अब त्यो पिएबल भन्ने कुरालाई अरू के के आउँछ भन्ने कुरा तपाईँलाई देखाउनु पर्दा एकपटक हेर्नु त, यहाँनिर हेर्नु, यति शब्द आयो भने जोड्ने हो क्या, पक्नु है त। ल यहाँनिर हेर्नु, due, payable, outstanding, still to be paid, unpaid जस्ता कुराहरू आयो भने यसरी जोड्नुपर्छ। ल यति कुरा पनि चेतना होस्। ल ठिक छ, अब हेर्नु होला, हामीहरू कहाँ पुग्यौँ त भन्दाखेरि सेलरीको कुरालाई सक्यो, यो सेलिङ एक्सपेन्सेसमा जान्छ। ल अब सेलरीको कुरा सक्यो, जेनेरल एक्सपेन्सेस। अब के भनौँ म भन्नु त, जेनेरल भनेको साधारण खर्च क्या। अब यसलाई पनि लगेर 30,000लाई यहाँनिर अफिस एन्ड एडमिनिस्ट्रेटिभमा राखिदिउँ हो। हामीले यो अफिस एन्ड एडमिनिस्ट्रेटिभलाई जेनेरल एन्ड एडमिनिस्ट्रेटिभ पनि लेखेको पाउँछौँ, त्यो लेख्दा पनि हुन्छ। ल जेनेरल एक्सपेन्सेस, जेनेरल एक्सपेन्सेस भनेर लेखिदिउँ, जेनेरल एक्सपेन्सेस। ल EXPN मात्रै लेखेँ। ल कति हजार? 30,000 यहाँनिर लेख्ने। यसको बारेमा एडिसनलमा केही पनि छैन। जस्तै जेनेरल एक्सपेन्सेसमा आउटस्ट्यान्डिङ थियो भने जोड्नु पर्थ्यो, प्रिपेड थियो भने घटाउनु पर्थ्यो। ल ठिक छ, अब हेर्नु होला फेरि हामीहरू अब रिपेयर एक्सपेन्सेस। यो रिपेयर एक्सपेन्सेस भनेको कस्तो खालको खर्च हो भने नि यो प्रशासनमा हुने खर्च क्या। जस्तै तपाईँको कलेज छ, तपाईँको कलेजमा चाहिँ जस्तै प्रिन्टर मेसिन छ अरे सपोज मानौँ होइन, त्यो प्रिन्टर मेसिन बिग्रियो, त्यसले प्रिन्ट गर्नै छोड्यो भने त्यो बनाउनु पऱ्यो परेन हो। त्यस्ता मेसिनहरू व्यवसायमा भएका मेसिनहरू बनाउँदा लागेको खर्च भनेको क्या, त्यही भएर त्यो अफिसको खर्च हो। रिपेयर एक्सपेन्सेस जुन हाम्रो 8,000 दिएको छ यो अफिसको खर्च रहेछ भन्ने लगेर अफिस एन्ड एडमिनिस्ट्रेटिभमा राखिदिने भइगयो त। रिपेयर भनेर लेखिदिउँ, रिपेयर एक्सपेन्सेस भनेर लेखिदिउँ। ल ट्याक्कसँगले रिपेयर एक्सपेन्सेस EXPN भनेर लेखिदिउँ, कति 8,000। ल 8,000 भनेर लेखिदिउँ, सकिहाल्यो। ल ठिक छ, अब हेर्नु ल, अब हेर्नु होला। यति गरिसकेपछि हामीहरू अगाडि बढ्छौँ फेरि। अब रिपेयर एक्सपेन्सेसको कुरा पनि भयो। अब यहाँ स्टेसनरी भनेर दिएको छ क्या। स्टेसनरीको खर्च भनेको चाहिँ कस्तो हो भन्दाखेरि हामीले पुस्तक पसलबाट केही सामग्रीहरू किन्यौँ भने त्यसलाई भनिन्छ स्टेसनरीको सामग्री किनेको। जस्तै तपाईँको अफिस, कलेजको अफिस छ त्यति सम्झिनु है, त्यही एक्जाम्पलबाट लिनु। अनि त्यो तपाईँको कलेज छ, त्यो कलेजको अफिसमा चाहिँ जस्तै स्टिच पिनहरू सक्यो, फाइलहरू सक्यो, डट पेनहरू सक्यो भने उसले कहाँ गएर ल्याउँछ? पुस्तक पसलबाट गएर ल्याउँछ। हो, त्यस्तो खालको खर्चलाई चाहिँ भनिन्छ प्रिन्टिङ एन्ड स्टेसनरी भनेर पनि आउन सक्छ, यसरी स्टेसनरी भनेर पनि आउन सक्छ। यो पनि अफिसकै खर्च रहेछ भन्ने लगेर अफिस एन्ड एडमिनिस्ट्रेटिभमा लगेर राखिदिने, सकिहाल्यो। ल स्टेसनरी भनेर लेखिदिउँ। ल स्टेसनरी एक्सपेन्सेस भनेर लेखिदिउँ, कति हजार? 12,000। ल 12,000। माथि ट्रायल ब्यालेन्समा दिएको अथवा बट्टामा दिएको कुरा हामीले सबै सक्यौँ अहिलेसम्ममा। यो बट्टामा दिएको कुरालाई हामीहरूले अफिस एन्ड एडमिनिस्ट्रेटिभमा जाने कुरालाई सक्यौँ। अब कहाँ जानु पर्यो हामी दौडेर भने क्रेडिट साइडमा हेर्नु परेन, त्यहाँ जाने कुरा यो जुन एडिसनल इन्फर्मेसन छ नि यहाँनिर हेर्नु पर्यो। एडिसनलमा हेर्नु त यो माथिको कुरा त भइहाल्यो, डिप्रिसिएसन अन इक्विपमेन्ट भनेको छ नि 10,000। ल यहाँनिर हेर्नु त अस्ति हामीहरूलाई 10% डिप्रिसिएसन, 12% डिप्रिसिएसन भनेर दिन्थ्यो, तर अहिले के दियो? किन दुःख दिनु विद्यार्थी साथीहरूलाई भनेर ट्याक्क 10,000 दियो। यो 10,000लाई लगेर कहाँ राखिदिने? अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा। ल डिप्रिसिएसन अन इक्विपमेन्ट भनेर लेखिदिउँ। ल डिप्रिसिएसन अन इक्विपमेन्ट भनेर लेखिदिउँ। के छ र साथी हो? केही पो छैन त। ल यहाँनिर लेखिदिने डिप्रिसिएसन अन इक्विपमेन्ट, के पो छ र? डिप्रिसिएसन अन इक्विपमेन्ट भनेर लेखिदिने। ल इक्विपमेन्ट भनेर लेखिदिने ट्याक्कसँगले। अब 10,000 जस्तै अब पर्सेन्टेज दिएको थियो भने हामी माथि इक्विपमेन्टको भ्यालु हेर्थ्यौँ, त्यसको 10% अथवा जति पर्सेन्ट दिएको छ क्यालकुलेसन गर्थ्यौँ। तर तपाईँहरूलाई किन दुःख दिनु भनेर हेर्नु त क्वेसनले कति मजाले डिप्रिसिएसन इक्विपमेन्ट भनेर दियो नि 10,000, त्यसलाई लेखिहाल्यो। अब यो पनि त एडिसनलको ट्रान्जेक्सन हो, यसलाई दुई ठाउँ इन्ट्री गर्नु पर्यो हो कि होइन भन्नु त? हो। त्यस कारणले गर्दा यहाँनिर के गरिहाल्ने? 1 प्लस लेखिहाल्ने। अब यहाँनिर प्रोभिजन फर ट्याक्सको कुरा छ, त्यो पनि अहिले जाँदैन। यो गुडविल रिटर्न अफलाई भरे हामीहरू फाइनेन्सियल कस्टमा राख्छौँ भनेपछि अहिले लगभग लगभग यति नै हो क्या। अब लगभग लगभग यति नै हो भने गएर यसको टोटल गरिदिउँ। ल अब यसलाई ट्याक्क टोटल गरिदिउँ, जति आउँछ यहाँ लेखिदिउँ, सबै जोड्नु त साथी हो, म सँगसँगै जोड्दै जानु। ल 55,000 प्लस 30,000 प्लस 8,000 पख्नु है, 8,000 प्लस 12,000 प्लस 10,000 भनेर लेख्नु होला। कति आउँछ? 1,15,000 आउने रहेछ। ल 1 लाख कति हजार आउने रहेछ? 15,000 आउने रहेछ। यो त एक्सपेन्सेसको हो नि त, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हो कि होइन? हो। सबै कुरालाई वर्किङ नोटमा देखायौँ, त्यसको टोटललाई ल्याएर हामीहरू कहाँ राख्छौँ? फर्मेटमा राख्छौँ। हाम्रो कहानी यति होइन त। यहाँ जाने 1,15,000 भनेर लेखिदिने चिडी च्याट्टै परेको अक्षरमा। ल यसलाई के गर्ने? माइनस गरिदिने। अब हेर्नु है प्रभु, अब हेर्नु सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जानु पर्यो। यो सेलिङ एन्ड डिस्ट्रिब्युसनमा भनेको जम्मा जम्मी बिक्री वितरण गर्दा लाग्ने खर्चहरू पर्छ। के के पर्छ म भनिहाल्छु नि, म सँगसँगै लेख्दै जानु त। सेलिङ एन्ड डिस्ट्रिब्युसन के चाहिँ छ हो साथी हो? यस्तै त हो, डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर लेख्ने हो। अब यहाँनिर भनेको एडभर्टाइजमेन्टको कुरा हो, सेल्स कमिसनको कुरा, प्रमोसनल एक्सपेन्सेसको कुरा, ट्राभलिङ एक्सपेन्सेसको कुरा, सोरुम एक्सपेन्सेसका कुराहरू, ब्याड डेब्ट्स, डिस्काउन्ट एलाउडका कुराहरू यहाँनिर पर्छन्। भनेपछि अब यहाँनिर पर्ने कुरालाई क्वेसनमा गएर खोज्ने, झ्याप्पसँगले खोजौँ त साथी हो। यहाँनिर हेर्नु प्रमोसनल भनेर दिएको छ, प्रमोसनल एक्सपेन्सेस भनेर दिएको छ। प्रवर्धन खर्चलाई जहिले पनि सेलिङ एन्ड डिस्ट्रिब्युसनमा राख्नुपर्छ, त्यही भएर यहाँनिर लगेर राखिदिने झ्याप्पसँगले। ल यहाँ हेर्नु है त, प्रमोसनल एक्सपेन्सेस, प्रमोसनल पख्नु है त, प्रमोसनल एक्सपेन्सेस भनेको थियो होइन, प्रमोसनल एक्सपेन्सेसै भनेको छ नि। ल हेर्नु है त, कता पेज नम्बरमा थियो भन्दाखेरि 31 पेज नम्बरमा थियो। यहाँ हेर्नु त प्रमोसनल एक्सपेन्सेस भनेर लेखिदिउँ। ल प्रमोसनलै भनेको छ कति हजार? 15,300 प्रमोसनल एक्सपेन्सेस भनेर लेखिदिउँ। प्रमोसनल एक्सपेन्सेस भनेर लेखिदिउँ। ल कति हजार अरे साथी हो? 15,300 भनेर लेखिदिउँ। ल 15,300 भनेर लेखिदिउँ, 15,300 भनेर लेखिदिउँ। ट्याक्कसँगले सकिहाल्यो यो पनि। यसैलाई माथि लगेर राखिदिने। अब एक्सपेन्सेस आउने बित्तिकै यो के हो त भन्दाखेरि यसलाई माइनस गरिदिने। ल 15,300 भनेर लेखिदिने र ट्याक्कसँगले यति काम पनि गर्ने। अब हेर्नु माथिको इन्कम जतिलाई जोड्ने, किनभने ग्रस प्रफिट आएको छ, त्यसमा यो पनि प्लस छ, प्लस प्लसलाई जोड्ने, माइनसलाई घटाइदिने। 2,01,000 प्लस कति हजार? 22,000 गर्ने। अब माइनस कति हजार छ? 1,15,000। के छ हो साथी हो?
माथि कति आयो अरे? 2,01,000, 2,23,000 आएछ नि, 2,23,000 आयो, माइनस 1,15,000 गरिदिने, माइनस 15,300 गरिदिने, के छ र यहाँ 92,700 आयो। कति आयो? 92,700 आयो। यो जातलाई के भनिन्छ भन्दाखेरि इन्कम फ्रम अपरेसन भनिन्छ। के अरे साथी हो? इन्कम फ्रम अपरेसन भनेर लेखिदिने, अपरेसन भनेर लेखिदिने। ल, सञ्चालनगत आम्दानी आयो 92,700। यस पछाडि हाम्रो फर्मेटलाई थोरै फलो गरौँ। के आउँछ साथी हो? Financial cost. Financial cost, यो फाइनान्सियल कस्ट कति? 1.6 मा पुगेर आयो है। 1.6 को वर्किङ नोटमा जाने, 1.6 को वर्किङ नोटमा गइहाल्ने, धेर सोच्दै नसोच्ने, ट्याक्कसँगले जाने। अनि के लेख्ने? फाइनान्सियल कस्ट। के अरे साथी हो? फाइनान्सियल कस्ट भनेर लेख्ने। ल, फाइनान्सियल कस्ट भनेर लेख्ने। यो फाइनान्सियल कस्टभित्र जम्मा जम्मी इन्ट्रेस्ट एक्सपेन्सेसको कुरा, गुडविल रिटर्न अफको कुरा पर्छ। अब इन्ट्रेस्ट एक्सपेन्सेसलाई सुरुमा खोजौँ त साथी हो। इन्ट्रेस्ट एक्सपेन्सेस भन्ने जन्तु कति दिएको छ भन्दाखेरि यहाँनिर दिएको छ 7,500। अब यो इन्ट्रेस्ट लेख्ने बेलामा तपाईँ अलिकति ध्यान दिनुपर्छ। यसको बारेमा एडिसनल इन्फर्मेसनमा बा आउटस्ट्यान्डिङ भनेको छ कि त्यो पनि भनेको छैन। अनि कहिलेकाहीँ हामीहरूलाई माथि 10% लोन, 10% डिभेन्चर भनेर पो दिएको छ कि त्यो पनि विचार गर्नुपर्छ। अब यति कहानी गरिसकेपछि हामीहरूलाई अहिले के दिएको छ भन्दाखेरि इन्ट्रेस्ट मात्रै दिएको रहेछ भनेपछि इन्ट्रेस्ट एक्सपेन्सेसलाई लगेर राखिदिने। इन्ट्रेस्ट एक्सपेन्सेस, ल इन्ट्रेस्ट एक्सपेन्सेस भनेर लेखिदिने। ल, इन्ट्रेस्ट एक्सपेन्सेस कति हजार? इन्ट्रेस्ट एक्सपेन्सेस भन्दाखेरि 7,500। ल, 7,500 भनेर लेख्ने। अब सुन्नु, इन्ट्रेस्ट एक्सपेन्सेस 7,500 भनेर लेखिसकेपछि अब यहाँ एउटा कुरा छ, तपाईँहरू अलिकति ध्यान दिएर हेर्नु ल। यहाँनिर हेर्नु त साथी हो, अब यहाँनिर गुडविल रिटर्न अफ छ नि, यो गुडविल रिटर्न अफलाई त दुई ठाउँ इन्ट्री गर्नुपर्छ भने ब्यालेन्स सिटमा त के गर्छौँ हामी, माथिको गुडविलसँग गुडविल रिटर्न अफलाई घटाइदिन्छौँ। तर अहिले इन्कम स्टेटमा यसलाई कहाँ राख्ने? फाइनान्सियल कस्टमा राख्ने। के भनेर? गुडविल रिटर्न अफ भनेर है, गुडविल रिटर्न अफ भनेर यहाँनिर राखिदिउँ है, गुडविल रिटर्न अफ भनेर राखिदिउँ। ल ल, ट्याक्कसँगले गुडविल रिटर्न अफ भनेर राखिदिउँ हामीहरू। ल है, गुडविल रिटर्न अफ भनेर राखिदिउँ, गुडविल रिटर्न अफ भनेर राखिदिउँ। गुडविल रिटर्न अफ भनेर कति? 12,200 भनेर राखिदिउँ। ल ठिक छ। अब यति गरियो। अब यति गरिसकेपछि यो दुईटालाई जोडौँ है, यो दुईटालाई जोडौँ त कति आउँछ? 7,500 प्लस 12,200 गर्नु ल, 7,500 प्लस 12,200 गरिदिने, कति आउँछ? 19,700 आउँछ। ल यो दुईटा जोड्दा कति आयो? 19,700 हो। यसलाई लगेर के गरिदिने? घटाइदिने। ल ट्याक्कसँगले यहाँनिर घटाइदिउँ है, 19,700लाई घटाइदिउँ। ल यति गर्दाखेरि यसलाई घटाइदिउँ त कति आउँछ भन्दाखेरि जति आउँछ यहाँ लेखिदिने ट्याक्कसँगले। ल 92,700 माइनस 19,700 गरौँ ल, कति आउँछ? 73,000, 73,000 आउने रहेछ यहाँनिर। ल यहाँ अलिकति तानौँ, ल यहाँ हेर्नु, ल यहाँ कति आउने रहेछ? 73,000, 73,000 आउने रहेछ। ल 73,000 आयो। यसलाई के भनिन्छ? जब फाइनेन्सियल कस्ट आयो नि, अब यहाँ के आउँछ भने net profit before tax आउँछ। नेट प्रफिट बिफोर ट्याक्स भन्ने कुरा आउँछ। यो ट्याक्स तिर्नुभन्दा अगाडि त्यो कम्पनीलाई 73,000 नाफा भएछ। अब ट्याक्स तिर्नका लागि हामीहरूले व्यवस्था गर्नुपर्छ। नेपालको कन्टेक्समा के हुन्छ भन्दाखेरि कुनै पनि एउटा व्यवसाय छ, त्यसलाई नाफा भयो भने अब नेपाल सरकारलाई ट्याक्स तिर्नुपर्छ हो, त्यो कुरा हामीलाई थाहा छ। नाफा भइसक्दा ट्याक्स तिर्नु पर्यो हो, त्यसको लागि व्यवस्था गर्नु पर्यो। त्यो त हामीहरूलाई कति मजाले भनेर दिएको छ यहाँ हेर्नु त क्वेसनमा। यहाँ हेर्नु त प्रोभिजन फर ट्याक्स, ट्याक्स तिर्न पर्ने कति रहेछ एमाउन्ट भन्दाखेरि 15,000। त्यो 73,000को जति पर्सेन्ट गर्दा यो 15,000 आउँछ, यो 15,000 चाहिँ हामीले नेपाल सरकारलाई ट्याक्स तिर्नका लागि व्यवस्था गर्नुपर्नेछ। यहाँ एमाउन्टै दियो नि, यही राख्ने, धेर जान्ने नहुने। हामीहरूलाई पर्सेन्टेज दियो भने हामी क्यालकुलेसन गर्छौँ, एमाउन्ट दियो भने एमाउन्टै राख्छौँ, त्यति नै हो कुरा। ल अब हेर्नु होला, यति गरिसकेपछि अब यहाँनिर के गर्ने त भन्दाखेरि यहाँ फर्मेटलाई थोरै फलो गरे पनि भयो। ल लेस गरिदिने, के गर्ने अरे साथी हो? लेस गर्ने, provision for tax, provision for tax भनेर लेख्ने, प्रोभिजन फर ट्याक्स भनेर लेख्ने, कति हजार? 15,000, 15,000 भनेर लेखिदिने। ल अब हेर्नु है, यति गरिसकेपछि यहाँ तल यसो एउटा सानो सानो खालको बट्टा बनाउनु, अनि ट्याक्कसँगले अब यहाँनिर के आउँछ, त्यो घटाइसकेपछि यहाँनिर आउँछ net profit after tax, net profit after tax आउँछ है। यति त हो साथी हो। ल यो 73,000मा 15,000 घटाउने, त्यहाँ लेखिदिइहाल्ने 73,000 माइनस 15,000 गर्ने, कति आउँछ?
58,000, 58,000 आउँछ है। हो, यति काम गर्ने। यति गर्दाखेरि हामीहरूले एउटा कुरालाई सक्यौँ। ल, यति गर्दाखेरि हामीहरूले इन्कम स्टेटमेन्ट अथवा प्रोफिट एन्ड लसलाई पूर्ण रूपमा सक्यौँ। अब हामीहरूलाई फेरि के भनेको छ यहाँ हेर्नु, यहाँ हेर्नु त हामीहरूको एन्सर पनि यहाँनिर हेर्नुहुन्छ भने यो 58,000 आइसक्यो। र त्यस पछाडि हामीहरूले यो जुन ए नम्बरको थियो नि रिक्वायर्डको, ए नम्बरकोलाई सक्यौँ। अब हामीहरू के गर्छौँ, फाइनेन्सियल पोजिसन अथवा ब्यालेन्स सिट तयार गर्छौँ। ल ठिक छ, अब हामीहरू ब्यालेन्स सिटलाई तयार गर्छौँ। ल हेर्नु, ब्यालेन्स सिटको लागि हामीहरूले कति नम्बरको क्वेसन गरेको, 4 नम्बर 2080 गाई सेटमा आएको क्वेसन गरेको है। नामै काफी छ, जुन कम्पनीको नाम छ त्यही लेखिदिने। फाइनेन्सियल पोजिसन एजन भनेर लेखिन्छ ब्यालेन्स सिटमा, अनि पार्टिकुलर नोट्स एमाउन्ट भनेर लेख्ने है। सर एउटा मात्रै एमाउन्ट बनाउँदा हुँदैन यहाँ चाहिँ भन्नुहुन्छ भने एउटै बनाउँदा पनि हुन्छ, दुईवटा बनाउँदा झन् सजिलो हुन्छ। अब फेरि मैले तपाईँहरूलाई भन्नै पर्छ, तपाईँहरूले यो मैले लेखाइदिएको फर्मेट तपाईँहरूको अगाडि हुनैपर्छ, अनि मात्रै कुरा बुझिन्छ। यो जुन फर्मेट हामीहरूले अध्ययन गरेका छौँ नि सुरुमा, हो यो फर्मेट हेर्नु भएको छैन, तपाईँहरूले हेर्न भ्याउनु भएको छैन भने यो हेर्नु होला। यो हेरिसक्दा तपाईँहरूलाई यो हिसाब आइहाल्यो। अब हेर्नु, यति गरिसकेपछि अब यहाँ सबैभन्दा पहिलो नम्बरमा तपाईँले एउटा कुरा बुझ्नु, यसरी यो मल्टी स्टेप अथवा एनएफआरएसबाट ब्यालेन्स सिट बनाउँदा तपाईँले ब्यालेन्स सिटको फर्मेटमा सुरुमा करेन्ट एसेट्स राख्दा पनि हुन्छ। सुरुमा करेन्ट एसेट्स राख्नुभयो भने लायबिलिटी साइड गर्दा करेन्ट लायबिलिटिज राख्ने, कि त यो क्रमलाई मिलाउने, कि त तपाईँले यहाँनिर सुरुमा फिक्स एसेट्स राख्ने र लायबिलिटिज गर्दा सेयर क्यापिटल राख्ने, कि त यो क्रमलाई मिलाए पनि हुन्छ। जुन तरिकाले हिसाब गरे पनि तपाईँको 8 मार्क्स आउँछ। त्यसले गर्दा तपाईँले कलेजतिर गरेको यो तरिका छ भने पनि ठिक छ, ओके राम्रो, त्यसै गरी गर्दा पनि भयो। नत्र मैले फर्मेट यही तरिकाले लेखाइदिएको छ, यही तरिकाले गर्छु। तपाईँले जुन तरिकाले गरे पनि मार्क्स काटिँदैन, मार्क्स आउँछ। तपाईँ जुन तरिकाले गर्न सहज हुन्छ तपाईँलाई त्यही तरिकाले गर्नु। अब मैले अगाडिदेखि पढाएका क्लासहरू रेगुलर रूपमा हेर्नु भएको छ भने यही तरिकाले तपाईँलाई सजिलो हुन्छ। ल हेर्नु, अब यहाँ मैले के भने एउटा कुरा तपाईँको दिमागमा जहिले रहोस्, एनएफआरएसबाट हिसाब गर्दा फर्मेटलाई थोरै फलो गरिहाल्ने। यहाँ के लेख्ने भने नन करेन्ट, यहाँ अलिकति यताबाट लेखौँ ल, अझै ठुलो बनाएँ, नन करेन्ट एसेट्स भनेर लेखिदिने। ल एसेट्स भनेर लेख्ने। सुरुमा करेन्ट एसेट्सदेखि बाहेकका सम्पत्तिहरूलाई लेखेँ मैले, फिक्स एसेट्सहरूलाई सुरुमा देखाउँदैछु म। ल यति काम गर्ने। यति काम गरिसकेपछि थोरै फर्मेटलाई फलो गरिहालौँ। ल यहाँ के के आउँछ भन्दाखेरि प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट, के के अरे साथी हो, प्रोपर्टी, यहाँ अलिक सानो बनाऊँ ल, property plant and equipment, property plant and equipment भनेर लेख्ने। ल इक्विपमेन्ट भनेर लेखिदिने। ल है, प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर लेख्ने। अब नोट्समा यहाँनिर मैले 3.1 3.2 लेख्न सिकाएको छु नि, यही लेख्दा पनि हुन्छ, तपाईँहरूले 2.1 2.2 लेख्दा पनि हुन्छ। यसको कहानी मैले अगाडि पनि गरिसकेको छु। अब यहाँनिर अर्को कुरा के आउँछ भन्दाखेरि इन्टेन्जेबल एसेट्स, इन्टेन्जेबल एसेट्स भनेर लेखिदिने, एसेट्स भनेर लेख्ने, ठिक छ। अब यस पछाडिको कहानी कहाँ पुग्यो त हाम्रो भन्दाखेरि 3.1, अब कहाँ पुग्यो 3.2 मा पुग्यो। ल अब त्यस पछाडि इन्भेस्टमेन्ट प्रोपर्टी, इन्भेस्टमेन्ट प्रोपर्टी अथवा इन्भेस्टमेन्ट भनेर लेखेँ मैले 3.3 मा। ल यति काम गर्ने। अब यहाँनिर के गरिदिने भन्दाखेरि ट्याक्कसँगले यसलाई टोटल गरिदिने। ल हो, त्यसलाई टोटल गरिदिउँ, यहाँ हेर्नु है त। ल यति गरिसकेपछि यहाँ के आउँछ भन्दाखेरि total non current assets भन्ने कुरा आउँछ है, एसेट्स भन्ने कुरा आउँछ है। फर्मेटलाई फलो गरियो, सुरुमा नन करेन्ट एसेट्स लेख्यो, करेन्ट एसेट्सदेखि बाहेकका सम्पत्तिहरूलाई यहाँनिर लेख्यो, property plant and equipment, intangible assets, investment भनेर त्यसकै टोटल जति आउँछ त्यसलाई यहाँनिर लेख्छौँ हामीहरू। अब सुन्नु, अब हामीहरूले कहाँ देखाउने, वर्किङ नोटमा देखाउने, कहानी त त्यहीँ जान्छ फेरि एनएफआरएसबाट गर्दा। अब 3.1 लेख्ने। अब तपाईँले 2.1 2.2 लेख्नु भएको छ भने त्यसरी लेख्दा पनि हुन्छ, यही तरिकाले गर्दा पनि भयो है। अब हेर्नु, यहाँनिर लेख्ने property plant and equipment भनेर लेख्ने। हेर्नु है, इक्विपमेन्ट भनेर लेख्ने। ल यसमा के के पर्छ सर भन्नुहुन्छ भने जस्तै ल्यान्ड एन्ड बिल्डिङ छ भने लेख्ने, फर्निचर, इक्विपमेन्ट, प्लान्ट, भेहिकल है, यस्ता कुराहरू छन् भने यहाँनिर पर्छन्। ल क्वेसनमा गएर खोजौँ हामीहरू। ल यहाँ हेर्नु है, अब हामीहरूलाई यहाँ के के दिएको छ, इक्विपमेन्ट दिएको छ, ट्याक्कै इक्विपमेन्ट भनेर दिएको छ, कति 2 लाख, 2 लाख दिएको छ नि, त्यसलाई जुरुक्क बोक्ने, लगेर यहाँनिर राखिदिइहाल्ने। अब इक्विपमेन्ट भनेर लेखिदिने। ल इक्विपमेन्ट भनेर लेखिदिउँ।
इक्विपमेन्ट, प्लान्ट एन्ड इक्विपमेन्ट भनेर आउन सक्छ। ल 2 लाख। अब यो 2 लाखको बारेमा हामीहरूलाई एडिसनल इन्फर्मेसनमा पनि डिप्रिसिएसनको कुरा दिएको छ, याद चाहिँ गर्नु पर्यो है त्यस्तो कुराहरू चाहिँ। यहाँ हेर्नु त, यो डिप्रिसिएसन अन इक्विपमेन्ट भन्ने कुरा दुई ठाउँ जानुपर्छ, किनकि यो एडिसनल इन्फर्मेसनको ट्रान्जेक्सन हो। कति हजार छ? 10,000 छ। यसलाई अघि पनि हामीले इन्ट्री गराएको छ एकपटक, फेरि यहाँनिर हामी लगेर घटाइदिन्छौँ। के भनेर लेखिदिन्छौँ त भन्दाखेरि लेस, यहाँ हेर्नु है, लेस भनेर लेखिदिने। ल लेस डिप्रिसिएसन, डिप्रिसिएसन अन, यहाँ मैले यस्तो यस्तो दिएँ, यो इक्विपमेन्ट भनेको र डिप्रिसिएसन अन इक्विपमेन्ट भनेको कति हजार अरे साथी हो? 10,000। यसलाई के गरिदिने? घटाइदिने। जहिले पनि डिप्रिसिएसनले फिक्स एसेट्सको मूल्य घटाइदिन्छ। यो कहानी तपाईँहरू जतिको मान्छेलाई पूर्ण रूपमा थाहा छ। के छ हो साथी हो? 2 लाखमा 10,000 घटाउँदा 1,90,000 आयो। ल यो भयो। अब यहाँ अरू कुरा केही फिक्स एसेट्सहरू दिएको छ कि हेर्नु त सर, र यहाँनिर इन्भेस्टमेन्ट दिएको छ, त्यसको ठाउँ आफ्नै घर छ, अहिले एकछिनमा राखौँला, ब्याङ्क ब्यालेन्स पनि इक्विपमेन्ट, ल अरू कुरा दिएको छैन, यति दिएको रहेछ। ल यति दिएको छ भने अब के गरिदिने? त्यहाँ 1,90,000 आयो नि, यो टोटल एमाउन्टलाई बोकेर कहाँ ल्याएर राखिदिने भन्दाखेरि 3.1मा 1,90,000 भनेर राखिदिने, 1,90,000 भनेर राखिदिने, राखियो नि। अब सुन्नु, अब यो इन्टेन्जेबल एसेट्स, यो माथितिर प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा देख्न सकिने, छुन सकिने सम्पत्तिहरू पर्छ भने यो इन्टेन्जेबल एसेट्स छ नि, इन्टेन्जेबल एसेट्समा अदृश्य सम्पत्तिहरू, देख्न नसकिने, छुन नसकिने सम्पत्तिहरू पर्छन्। जस्तै के के छ भन्नुहुन्छ भने गुडविल, ट्रेडमार्क, पेटेन्ट, कम्प्युटर सफ्टवेयरको कुराहरू यहाँनिर पर्ने गर्दछ। ल अब यसलाई पनि वर्किङ नोटमा देखाउनु पर्यो, किनभने अहिले हामीलाई गुडविलको कुराहरू दिएको छ त। 3 पोइन्ट कति 2 भनेर लेखिदिउँ। ल 3.2 भनेर लेखिदिउँ। इन्टेन्जेबल एसेट्स, इन्टेन्जेबल एसेट्स भनेर लेखिदिउँ। ल एसेट्स भनेर लेखिदिउँ, इन्टेन्जेबल एसेट्स भनेर लेखियो। इन्टेन्जेबल एसेट्सभित्र के पर्छ भन्नु त भन्दाखेरि गुडविलको कुरा पर्छ। ल यहाँनिर जाने ट्याक्क गुडविल भनेर कति दिएको छ यहाँ हेर्नु, यो गुडविल इज्जत प्रतिष्ठा ख्याति भनेको है कति दिएको छ? 32,200 दिएको रहेछ। कति दिएको रहेछ? 32,200। यसलाई ट्याक्कसँगले यहाँ लगेर लेखौँ त पहिलो नम्बरमा गुडविल भनेर, गुडविल भनेर लेखिदिउँ। ल गुडविल, गुडविल भनेर लेखिदिउँ। ल गुडविल भनेर लेखिदिउँ, कति? 32,200। ल ठिक छ। अब यहाँ इक्विपमेन्टमा डिप्रिसिएसन जसरी हामीले घटायौँ, अब गुडविलमा गुडविल रिटर्न अफ घट्छ क्या, के अरे साथी हो, गुडविलमा गुडविल रिटर्न अफ घट्छ। किन म यो कुरा भन्दैछु भन्दाखेरि अब यहाँनिर हामीहरूलाई गुडविल भनेर दिएको छ कति? 12,200। गुडविल भनेर कति दिएको छ? 12,200 भनेर लेखिदिउँ। यो डिप्रिसिएसन इक्विपमेन्ट छ नि, 1 प्लस लेखाएको थियो, यो दुई ठाउँ गयो कि गएन इन्ट्री गरेको एकपटक हेर्नु त साथी हो। यहाँ हेर्नु, यो दुई ठाउँ गयो कि गएन हेर्ने, यसलाई दुईवटा राइट लगाइहाल्ने एक्जाममा। यहाँ हेर्नु, यसलाई त दुई ठाउँ इन्ट्री गरिसक्यौँ हामीले, कहाँ कहाँ गऱ्यौँ सर भन्नुहुन्छ भने एकपटक 29 पेजमा जाउँ। हामीले अघि नै डिप्रिसिएसन भनेर कहाँ राखेका थियौँ त भन्दाखेरि हेर्नु त इन्कम स्टेटमेन्टमा डिप्रिसिएसन अन इक्विपमेन्ट भनेर 10,000 राखेका थियौँ। अब फेरि हामीहरू आएर ब्यालेन्स सिटमा के गर्यौँ त भन्दाखेरि इक्विपमेन्टबाट त्यो डिप्रिसिएसनलाई घटायौँ, दुई ठाउँ इन्ट्री भयो, त्यसलाई दुईवटा राइट लगाइहाल्ने। अब इन्टेन्जेबलमा पुग्यौँ, गुडविललाई लेख्यौँ। अब गुडविल रिटर्न अफलाई हामीहरू फेरि के गर्छौँ त भन्दाखेरि घटाउँछौँ। भनेपछि अघि पनि हामीहरूले यसलाई इन्ट्री गराएको छ, फेरि पनि इन्ट्री गर्दैछौँ, दुई ठाउँ इन्ट्री हुने बित्तिकै दुईवटा राइट लगाइहाल्ने। कसरी भयो भन्ने कुरा म देखाउँछु तपाईँलाई। यहाँ हेर्नु है, अब यहाँ के गर्ने भन्दाखेरि लेस गर्ने, ल लेस गरिदिने, अनि के लेख्ने? Goodwill return off, goodwill return off भनेर लेखिदिने। ल अफ भनेर लेखिदिने, कति हजार? 12,200, 12,200। यसलाई घटाइदिने। सुन्नु है, यो 12,200 त एडिसनल इन्फर्मेसनको ट्रान्जेक्सन हो, दुई ठाउँ इन्ट्री हुनुपर्छ, भयो कि भएन हेर्ने। यहाँ हेर्नु है त, भयो कि भएन हेर्ने। अघि हामीले के गर्यौँ त भन्दाखेरि गुडविल रिटर्न अफलाई फाइनेन्सियल कस्टमा राख्यौँ, अहिले फेरि ल्याएर कहाँ गर्यौँ त भन्दाखेरि ब्यालेन्स सिटमा गुडविलबाट लेस गऱ्यौँ हो, भर्खरै गर्दैछौँ नि हामीहरू। यहाँनिर देखायौँ। ल घटाउनु त कति आउँछ? 32,200, 32,200 हो, 32,200 माइनस 12,200 गर्ने कति आउँछ? 20,000 आउँछ। ल ट्याक्कसँगले 20,000 आयो। यही 20,000लाई बोकेर लगेर कहाँ राखिदिने भन्दाखेरि 3.2मा राखिदिने, 20,000 भनेर राखिदिने। ल ट्याक्क यो पनि सकियो। अब हेर्नु इन्भेस्टमेन्टको कुरा आयो। अब त्यो इन्भेस्टमेन्टलाई पनि हामीले के गर्ने? वर्किङ नोटमा देखाउने। ल ट्याक्कसँगले 3.3 इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट प्रोपर्टी भनेर लेख्दा पनि भयो इन्भेस्टमेन्ट। अब क्वेसनमा प्राय इन्भेस्टमेन्टलाई इन्भेस्टमेन्टै भनेर दिन्छ। अहिले पनि हामीहरूलाई के दिएको छ? इन्भेस्टमेन्ट भनेर दिएको छ। सुरुमा हेर्नु त 1,20,000, त्यो 1,20,000 छ नि, त्यसलाई जुरुक्क बोक्ने, लगेर राखिदिने, कुरै छैन नि। अब यहाँ हेर्नु त ट्याक्कसँगले इन्भेस्टमेन्ट भनेर लेखिदिउँ। ल इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट भनेर राखिदिउँ। कति हजार? 1,20,000, 1,20,000। ट्याक्कसँग यसलाई टोटल गरिदिउँ, 1,20,000 भनेर लेखिदिउँ है, 1,20,000 लेखिदिउँ। ल त्यो 1,20,000लाई यहाँ ल्याएर ट्याक्क राखिदिने, इन्भेस्टमेन्टको 1,20,000लाई, 1,20,000लाई यहाँ ल्याएर राखिदिने। अब यो सबै जोड्नु त साथी हो, 1,90,000 प्लस 20,000 प्लस 1,20,000 गर्नु त, 20,000 प्लस 1,90,000 होइन, त्यो सबै जोड्दा कति आउने रहेछ? 3,30,000। अब यो सबै जोड्दा जति आयो नि त्यसलाई चाहिँ के भनियो, यो नन करेन्ट एसेट्सको टोटललाई total non current assets, current एसेट्सदेखि बाहेकका सम्पत्तिहरू 3,30,000 बराबरका रहेछन् यो क्वेसनमा। अब सुन्नु, हामीले यो एनएफआरएसबाट ब्यालेन्स सिट बनाउँदा करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजलाई वर्किङ नोट गरे पनि हुन्छ, नगरे पनि हुन्छ। त्यही भएर नगर्दा हुन्छ भने किन गरिराख्ने, हामीहरू के गर्छौँ, यही फर्मेटभित्र सबै कुरालाई राखिदिन्छौँ। यति मजाले गरेका छौँ नि हामीले हिसाब, यति मजाले गरेका छौँ, एकैपटकमा बुझिहालिन्छ। यहाँ हेर्नु, करेन्ट एसेट्स भनेर लेख्ने, करेन्ट एसेट्स भनेर लेख्ने, केही पो छैन त साथी हो। करेन्ट एसेट्स, करेन्ट एसेट्समा पर्ने कुराहरू क्वेसनमा खोजौँ, गुटुङटुङ लेखौँ। अब यहाँ हेर्नु त, यहाँनिर हेर्नु, सबैभन्दा पहिलो नम्बरमा डेप्टर्स भन्ने कुरा कति छ? 22,000। अब डेप्टर्सलाई कहिलेकाहीँ bills receivable, account receivable, notes receivable भनेर आउला, तर अहिले डेप्टर्सै भनौँ, त्यसैलाई लगेर राखिदिउँ ल डेप्टर्स भनेर, ट्याक्कसँगले चिडी च्याट्टै पारामा डेप्टर्स भनेर लेखिदिउँ। के छ र हो साथी हो, डेप्टर्स कति हजार? 22,000। यसलाई वर्किङ नोट देखाउनु परेन, यहीँ राखिदिने। ल अब हेर्नु, अर्को कुरा के दियो भन्दाखेरि गुडविलको कुरा गइहाल्यो, ब्याङ्क ब्यालेन्स भन्ने जन्तु दियो। ब्याङ्क ब्यालेन्स दियोस् कि क्यास ब्यालेन्स दियोस्, जे जे दिए पनि त्यो के हो भन्दाखेरि करेन्ट एसेट्स हो। ब्याङ्क ब्यालेन्स छ नि 16,000, यसलाई लगेर राखिदिउँ ल, यसलाई लगेर राखिदिउँ ट्याक्कसँगले ब्याङ्क ब्यालेन्स भनेर लेखिदिउँ, ब्याङ्क ब्यालेन्स भनेर लेखिदिउँ, ब्यालेन्स भनेर लेखिदिउँ। कति हजार? 16,000, 16,000। ठिक छ। अब सुन्नु, यति गरिसके पश्चात अब हामीहरूलाई अर्को कुरा के दियो, इन्ट्रेस्ट गइसक्यो, ओपनिङ स्टक गइसक्यो, इक्विपमेन्टको कुरा गइसक्यो, प्रमोसन हो, यहाँ भएका जुन ट्रायल ब्यालेन्समा भएका सबै कुरा सकिए। अब हामीहरू दौडेर कहाँ जान्छौँ भन्दाखेरि एडिसनल इन्फर्मेसनमा। यहाँ हेर्नु त, यो दुईवटा कुरा दुई ठाउँ इन्ट्री भइसकेछ। अब क्लोजिङ स्टक छ नि, यो त करेन्ट एसेट्स हो नि त, अघि एकताल इन्ट्री भएको छ। अब हामीहरू लगेर कहाँ राखिदिन्छौँ? करेन्ट एसेट्समा राखिदिन्छौँ। ल गएर राखिदिउँ ट्याक्कसँगले, के भनेर? क्लोजिङ स्टक, क्लोजिङ स्टक भनेर राखिदिउँ। ल क्लोजिङ स्टक भनेर राखिदिउँ। कति हजार भन्दाखेरि 1 लाख, 1 लाख भनेर राखिदिउँ। यहाँ हेर्नु है, यो क्लोजिङ स्टक दुई ठाउँ इन्ट्री हुनु पर्यो, किनभने एडिसनलको इन्फर्मेसनको ट्रान्जेक्सन हो। एकपटक ब्यालेन्स सिटमा करेन्ट एसेट्समा राखियो, एकपटक अघि हामीले के गरेका थियौँ त भन्दाखेरि कस्ट अफ गुड्स सोल्डबाट क्लोजिङ स्टकलाई घटाएका थियौँ, दुई ठाउँ इन्ट्री भयो नि। ल त्यो पनि सकियो, त्यो पनि सकियो। अब फेरि जाउँ। अब यहाँ हेर्नु त, पिएबल भन्ने कुरा त्यो तिर्न बाँकी हो, त्यसलाई हामीहरू कहाँ लगेर राख्छौँ भन्दाखेरि भरे करेन्ट लाइबिलिटिजमा। अनि प्रोभिजनको कुरा पनि भरे हामीहरू करेन्ट लाइबिलिटिजमा राख्छौँ। भनेपछि यहाँ भए भरका सबै कुरा हामीले सक्यौँ। अब यसलाई जोडौँ त साथी हो, कति आउँछ? यसलाई ट्याक्क जोडौँ त कति हजार आउँछ? कति सजिलो छ हेर्नु न। अब जोड्नु न, के छ र? 22,000 प्लस 16,000 प्लस कति 1 लाख गरिदिने, कति आउँछ है? 1,38,000, 1,38,000 ट्याक्कसँगले जोडेर उतापट्टि राखिदिनु। ए तेरि साथी हो, यस्तै त हो। ल यहाँ टोटल गर्नु, अब टोटल गर्नु त टोटल एसेट्स कति आउँछ भन्नु त। ल यति गर्नु होला। अब यो कति आउँछ भन्दाखेरि यसलाई भनिन्छ टोटल एसेट्स, टोटल एसेट्स भनेर लेखिदिने। ल टोटल एसेट्स। अब जोड्ने, यहाँ हेर्नु त यो पल्लोपट्टिको जुन एमाउन्ट छ नि लास्टको हो, यसको सबै एमाउन्टलाई जोड्ने, 3,30,000 प्लस कति हजार? 1,38,000 भनेर जोडिदिने, कति आयो? 4,68,000 आयो, 4,68,000 आयो। यसको त एन्सर मिल्यो कि मिलेन भन्ने पनि थाहा हुन्छ क्या। अब हामीले यो एसेट साइड गऱ्यौँ, टोटल एसेट्स आयो। अब टोटल लाइबिलिटिज यति नै आयो भने हाम्रो हिसाब मिल्यो, नत्र मिलेन। अब मैले के भने एनएफआरएसबाट अब लाइबिलिटी साइड त यही टोटल एसेट्सको मुनि गर्नु पर्यो, किनभने भर्टिकल सेपको ब्यालेन्स सिट बनाउँछौँ हामी। भनेपछि यहाँ के लेख्ने? इक्विटी भनेर लेख्ने। किन करेन्ट लाइबिलिटिज लेखिएन भन्दाखेरि अघि सुरुमा हामीले यहाँनिर करेन्ट एसेट्स लेखेको भए सुरुमा यहाँ हामीहरू करेन्ट लाइबिलिटिज लेख्थ्यौँ, अघि हामीले सुरुमा फिक्स एसेट्स राख्यौँ, त्यही भएर लाइबिलिटी साइडमा हामीहरू यहाँनिर अब सेयर क्यापिटलको कुरालाई लेख्छौँ सुरुमा। यति कुरा बुझ्नु। अब म कलेजकै तरिकाले गर्छु, बुककै तरिकाले गर्छु भन्ने लाग्ने साथीहरूले के गर्ने, यो करेन्ट एसेट्सलाई सुरुमा राख्ने, यो माथिको कुरालाई तलतिर राखिदिने, सकिगयो त है। अब हेर्नु, यति गरिसकेपछि दोस्ती हो के आउँछ भन्दाखेरि सेयर क्यापिटल, सेयर क्यापिटल भनेर लेखिदिउँ। ल सेयर क्यापिटल भनेर लेखिदिउँ। अब यहाँ एउटा गजबको कुरा छ है, बिगार्नु होला। जब टोटल एसेट्स आउँछ त्यहीँदेखि मुनि गरिँदो रहेछ भर्टिकल सेपको ब्यालेन्स सिट बनाउँदा। यहाँ 3.3 पुगेको छ नि नोट्स, यहाँ हेर्नु है नोट्स 3.3 पुगेको छ नि, यहाँ कति लेख्ने? 3.4 लेख्ने। यति कुरा याद गर्नु। अब थोरै फर्मेटलाई फलो गरौँ, त्यस पछाडिको कहानी के आउँछ? Reserve and surplus, reserve एन्ड सरप्लस भनेर लेख्ने, सरप्लस भनेर लेख्ने। ल, रिजर्भ एन्ड सरप्लस भनेर लेख्ने 3.5 हो। अब हेर्नु होला ट्याक्कसँगले यति भइसकेपछि अब के गर्नु पर्यो भने यहाँनिर टोटल इक्विटी, इक्विटीको टोटल गरिदिने, टोटल इक्विटी भनेर लेखिदिउँ। ल, टोटल इक्विटी भनेर लेखिदिउँ ठ्याक्कसँगले हो, टोटल इक्विटी भनेर लेख्ने। अब सुन्नु, अब यस पछाडि हामीहरूको के आउँछ त भन्दाखेरि अर्को कुरा नन करेन्ट लायबिलिटिज भनेर लेख्ने। ल, Liabilities, non current liabilities, current लायबिलिटिजदेखि बाहेकका दायित्वहरू यहाँनिर पर्छन्। अब हो, सबै कुरालाई यहाँ राख्ने। अब कति पुग्यो भन्दाखेरि 3.4 देखि 5 देखि 3.6 पुग्यो। ल, सकिहाल्यो। अब यसलाई टोटल गरे पनि भयो, नगरे पनि भयो, यहाँ एउटै कुरा आउँछ, त्यही भएर मैले यति लेखिदिएँ। अब हामीहरू यसलाई पनि वर्किङ नोटमा देखाउँ। 3.4लाई सुरुमा वर्किङ नोटमा देखाउने, के लेख्ने? सेयर क्यापिटल, सेयर क्यापिटल भनेर लेख्ने। ल, सेयर क्यापिटलभित्र कहिलेकाहीँ क्वेसनमा कमन स्टकको कुरा, इक्विटी सेयर क्यापिटलको कुरा, प्रिफरेन्स सेयर क्यापिटलका कुराहरू पर्छन्। अहिले क्वेसन भन्ने जन्तुमा के के दिएको छ त्यही त्यही लेख्ने। यहाँनिर हेर्नु त, यो लायबिलिटी साइडमा हेर्दा भइगयो, यसरी छुट्याएर दिएको बेला सेयर क्यापिटल कति छ? 2 लाख। जुरुक्क बोक्ने, लगेर त्यहाँ राखिदिने ट्याक्कसँगले, यहाँ सेयर क्यापिटल भनेर लेखिदिने। ल, सेयर क्यापिटल, सेयर क्यापिटल के पो छ र हो साथी हो? क्यापिटल कति अरे साथी हो? 2 लाख। यो सकिहाल्यो है, 2 लाख। यहाँ अरू केही पनि दिएको छैन, त्यसैलाई टोटल गरिदिने। यही 2 लाखलाई बोकेर ल्याएर कहाँ राखिदिने भन्दाखेरि फर्मेटमा। सकिगयो त। यी सेयर क्यापिटलको सिधा जाने, 2 लाख लेखिदिने, सकिहाल्यो साथी हो, सकिहाल्यो। अब सुन्नु, 3.5 छ नि, हो, यसलाई पनि वर्किङ नोटमा देखाउनु पर्यो। यो 3.5मा के पर्छ? Reserve and surplus, reserve and surplus, surplus. अब यो रिजर्भ एन्ड सरप्लसमा जस्तै नेट इन्कमको कुरा, रिटेन अर्निङको कुरा, सेयर प्रिमियमको कुरा, जेनरल रिजर्भको कुराहरू पर्छ। अब अहिले क्वेसनमा हामीहरूलाई केही दिएको छैन, यसरी हामीहरूलाई अहिले केही पनि दिएको छैन, जस्तै सेयर प्रिमियमको कुराहरू पनि छैन, जेनरल रिजर्भको कुराहरू पनि छैन। यहाँनिर पर्ने भनेको कि त रिटेन अर्निङ कि त नेट इन्कम। अब योभन्दा अगाडि हामीले के बनाएको छ भन्दाखेरि इन्कम स्टेटमेन्ट। यो इन्कम स्टेटमेन्टको अन्तिममा नेट प्रफिट आफ्टर ट्याक्स जति आएको छ त्यही एमाउन्टलाई लगेर नेट इन्कम भनेर लेखिदिने। मैले के भने फेरि सुन्नु, त्यो रिजर्भ एन्ड सरप्लसमा यो इन्कम स्टेटमेन्टको अन्तिममा कति आएको छ यहाँ हेर्नु त, 58,000 आएको छ कि छैन? हो, यो 58,000लाई लगेर यहाँनिर राखिदिने। यदि हामीले रिटेन अर्निङ बनाएको भए त्यही रिटेन अर्निङको अन्तिमको ल्याउँथ्यौँ, त्यो पनि तपाईँहरूलाई थाहा छ। नेट इन्कम भनेर लेख्ने, ल नेट इन्कम भनेर लेख्ने। यो कुरा त हामीले मल्टी स्टेप पढ्दा पनि सबै गरिसकेको छ है। यो क्वेसन हामीले मल्टी स्टेपको तरिकाले पनि इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट छलफल गरिसकेको छ, त्यहाँ पनि गएर हेर्नु होला। ल कति हजार? 58,000, 58,000। ल कति आयो यहाँ? 2,58,000 आयो। ल यति आयो। यो के आयो? टोटल इक्विटी। दुईटा जोड्दा टोटल इक्विटी आयो। अब यो नन करेन्ट लाइबिलिटी छ नि 3.6मा हो, यसलाई पनि हामी के गर्छौँ? वर्किङ नोटमा देखाउँछौँ, नन करेन्ट लाइबिलिटिज। अब सुन्नु, नन करेन्ट लाइबिलिटिजमा कस्तो कुराहरू पर्छन् भन्दाखेरि तपाईँले मल्टी स्टेप गर्नुभएको छ भने त्यहाँ सेक्युर्ड लोनमा जे जे पर्थ्यो नि त्यही कुरा, जस्तै त्यो पनि थाहा छैन भने यो नन करेन्ट लाइबिलिटिजमा पर्ने भनेको डिभेन्चरको कुरा, लोनको कुरा, बोन्डको कुरा है, मोर्गेज लोनका कुराहरू पर्छन् यहाँनिर। अब लोनसँग सम्बन्धित कुरालाई खोज्ने रहेछ, थाहा पाउनु भयो नि। अब यहाँ हेर्नु, लोन भनेर दिएको छ कति? 1,50,000। त्यही लोनलाई जुरुक्क बोक्ने, लगेर त्यहाँ राखिदिने। कति? 1,50,000 छ नि, हो, लगेर राखिदिउँ लोन भनेर, लोन भनेर राखिदिउँ, लोन भनेर राखिदिउँ। कति? 1,50,000, 1,50,000 सक्यो त, 1,50,000 भनेर राखिदिउँ, ठिक छ है। यसलाई लगेर यहाँनिर फेरि राख्ने, अब यहाँनिर राखिदिउँ 1,50,000 भनेर राखिदिउँ, एक लाख कति हजार? 50,000 भनेर राख्ने, सकिहाल्यो। ल ठिक छ। अब सुन्नु, यस पछाडि अब जम्मा जम्मी एउटा कुरा छ बाँकी, करेन्ट लायबिलिटिजको कुरा। मैले अघि के भनेको थिएँ याद छ कि छैन? फेरि पनि तपाईँलाई जानकारी गराउँदैछु। हामीले करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजलाई वर्किङ नोट गरे पनि हुन्छ, नगरे पनि हुन्छ। त्यही भएर यहाँ करेन्ट एसेट्सलाई गरिएन, यहाँ पनि फर्मेटभित्रै राखिदिने, सकिगयो है, वर्किङ नोट देखाउनु परेन। ल अब हेर्नुहोला, यहाँ के लेख्ने? करेन्ट लायबिलिटिज, करेन्ट लायबिलिटिज भनेर लेख्ने, करेन्ट लायबिलिटिज भनेर लेख्ने, करेन्ट लायबिलिटिज भनेर लेख्ने। अब यहाँनिर creditors, bills payable, account payable, due payable, to be पेडका कुराहरू पर्छन्। भनेपछि अब क्वेसनमा जाने, अनि हामीले अब यसरी छुट्याएर दिएको बेला क्रेडिटतिर हेर्ने, करेन्ट लायबिलिटिजमा यतैपट्टि हुन्छ क्रेडिटर्स भन्ने जन्तु दिएको छ कति हजार? 40,000। त्यसैलाई ल्याएर लेखिदिने। ल त्यसैलाई ल्याएर लेखिदिने क्रेडिटर्स भनेर। ल क्रेडिटर्स भनेर राखिदिउँ, क्रेडिटर्स क्रेडिटर्स भनेर राखिदिने। कति हजार? 40,000। ल ठिक छ। अब हेर्नु, यति गरिसकेपछि अब हामीलाई अरू कुरा के दिएको छ? यतापट्टि सबै कुरा सकिए। अब एडिसनलमा जाउँ। एडिसनलमा हेर्नु त, यो दुईटा राइट लगाएकोलाई हेर्नै परेन। अब हो, दुईटा राइट लगाएकोलाई त हेर्नै परेन, अरूलाई हेर्ने। सेलरी पिएबल छ, यो सेलरी पिएबल त तिर्न बाँकी हो नि त, त्यसलाई दुई ठाउँ इन्ट्री गर्नुपर्छ। अघि हामीले एक ठाउँ गरेका छौँ, अब फेरि यसलाई लगेर कहाँ राखिदिन्छौँ त भन्दाखेरि करेन्ट लायबिलिटिजमा राखिदिन्छौँ। ल लगेर राखिदिउँ सेलरी पिएबल भनेर। सेलरी पिएबल भनेको तिर्न बाँकी है प्रभु हो, तिर्न बाँकी, सेलरी पिएबल भनेर लेखिदिने है, पिएबल भनेर लेखिदिउँ। कति हजार? 5000। यो 5000 दुई ठाउँ इन्ट्री भयो कि भएन हेर्ने है, विचार गर्ने एक्जाममा। ल हेर्नु, हामीले अघि हिसाब गर्दै जाने क्रममा सेलरीबाट सेलरी पेबल जोड्या हो कि होइन, एक ठाउँ इन्ट्री भयो। अब अहिले हामीहरूले लगेर कहाँ राख्यौँ त भन्दाखेरि करेन्ट लायबिलिटिजमा। अब फेरि अर्को कुरा पनि छ हेर्नु त यहाँ एडिसनलमा। अब यो कुरा पनि हामीले दुई ठाउँ इन्ट्री गऱ्यौँ, यो पनि सक्यो, यसरी राइट लाउने। अब यहाँ अझै एउटा बाँकी छ नि त, प्रोभिजन फर ट्याक्स 15,000। यो प्रोभिजन फर ट्याक्स पनि करेन्ट लायबिलिटिज हो, त्यसलाई लगेर राखिदिउँ पहिलो नम्बरमा। अनि म कुरा बुझाउँछु। Provision for tax, provision for tax भनेर लेख्ने। ल कति हजार अरे साथी हो? 15,000, 15,000। अब यो 15,000 दुई ठाउँ इन्ट्री भयो कि भएन हेर्ने, एकपटक सर नजर लाउने। हेर्नु त यहाँ अघि हामीहरूले गर्दै जाँदाखेरि यहाँ हेर्नु है, नेट प्रफिट बिफोर ट्याक्स आएको थियो, प्रोभिजन फर ट्याक्स 15,000 घटाएको हो कि होइन? एक ठाउँ इन्कम स्टेटमेन्टमा गयो, यही कुरा फेरि अहिले कहाँ गयो त भन्नुहुन्छ भने यो करेन्ट लायबिलिटिजमा गयो। यति गर्दाखेरि जति आउँछ त्यसलाई उतापट्टि लेखिदिउँ। ल 40,000 प्लस 5,000 प्लस 15,000 गर्नु त, 40,000 प्लस 5,000, 5,000 प्लस कति हजार? 15,000 गरिदिउँ। कति आउँछ? 60,000 आउने रहेछ। ल 60,000 आउने रहेछ। ल ट्याक्कसँगले जोडेर यहाँ राख्ने। अब सुन्नु, यति गरिसके पश्चात अब के गर्ने त भन्दाखेरि यहाँनिर लेखिदिने के भन्नुहुन्छ भने टोटल लायबिलिटिज भनेर लेखिदिने, लायबिलिटिज भनेर लेखिदिने, टोटल लायबिलिटिज। अब यो सबै कुरालाई जोड्ने, माथिबाट सर जोड्दै आउँछ कति हजार आउँछ? 2,58,000 प्लस 1,50,000 प्लस 60,000 भनेर लेखिदिउँ। ल ट्याक्कसँगले गर्दाखेरि कति आयो यहाँ जोड्दाखेरि 4,68,000, माथि पनि 4,68,000 आयो, तल पनि 4,68,000 आयो। भनेको एसेट साइड पनि 4,68,000, लायबिलिटी साइड पनि 4,68,000 आएपछि हाम्रो हिसाब मिलिहाल्यो। अब मनकै सन्तोकका लागि एकपटक एन्सर हेर्नु भए पनि हुन्छ है, 4,68,000। यति गर्दाखेरि हाम्रो 8 मार्क्स आउँछ हो। हामीहरूले अहिलेसम्ममा धेरैवटा क्वेसन गरिसकेका छ साथी हो है। तपाईँहरूले अगाडि फर्मेटको क्लास साथै 2083 सालमा आएको फाइनल एक्जाममा आएको क्वेसन साथै 82 साल 81 सालमा आएका सबै क्वेसनहरू अगाडिको क्लासबाट हेर्नु भएको छैन भने अगाडिको क्लासबाट ती क्लासहरू हेर्नुहोला र अर्को क्लासबाट हामीहरू अन्य फाइनल एक्जाममा आएका क्वेसनहरू गर्नेछौँ। सबैजनालाई धन्यवाद, नमस्कार।